2076 सालको स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, खुसी हुनुहोस् र 76 साल तपाईँको जीवनमा एउटा नयाँ जोस, नयाँ जागर, नयाँ उत्साह, नयाँ कामका साथ पक्कै पनि आउनेछ। यो देश बनाउनको लागि उत्तिकै जिम्मेवारी छ। मैले पनि धेरै गलत कुराहरू गरिरहेको छु, मेरो पनि खराब बानीहरू छ, जसको कारणले थोरै भए पनि समृद्धि, असल समाज निर्माणमा थोरै भए पनि मेरै कारणले गलत भइरहेको छ भन्ने महसुस गरेर आजैबाट असल सोचौँ, असल व्यवहार गरौँ, राम्रा कुराको खुलेर प्रशंसा गरौँ, नराम्रा कुरालाई बहिष्कार गरौँ, खोइरो खनौँ र उनीहरूलाई सामाजिक बेइज्जती हुने अभियान चलाउँ। हामी असल सोच्छौँ जब हामी असल व्यवहार गर्छौँ, जब हामी असल असल कुराहरू मात्रै सोच्छौँ, असल समाज निर्माणको लागि हामी प्रत्येक पल प्रयत्न रहन्छौँ भनेदेखि तपाईँ हामी सबैको जीवनमा उमङ्ग आउनेछ, उत्साह आउनेछ र 76 साल एउटा महत्त्वपूर्ण सालको रूपमा स्थापित हुनेछ। यसमा तपाईँ हामी सबै लाग्नुपर्छ। असल मान्छेहरू, असल व्यवस्थालाई खुलेर प्रशंसा गरौँ, मजाले उसको भजन गाउँ, उत्साह दिउँ, उमङ्ग दिउँ, जोस दिउँ, जागर दिउँ, पछाडिबाट धकेलौँ, माथि पुर्याउँ। र जसले गलत गर्छ र चुस्ने काम गर्छ, देश बिगार्ने, देशलाई खराब बनाउने, सीमा मिच्ने, देशलाई बेच्ने यस्ता कामहरू गर्छ, उसलाई सामाजिक रूपमा बहिष्कार गरौँ, बेइज्जती गरौँ, अपमान गरौँ र सामाजिक सञ्जालहरूमा राम्रा कुराहरू पोस्ट गरौँ। उत्साह, उमङ्ग, फुर्ती, जोस र मोटिभेसन हुने कुराहरू हामीले सामाजिक सञ्जालमा पोस्ट गऱ्यौँ भने पक्कै पनि त्यसले अझै ऊर्जा थप्नेछ, अझै जोस दिनेछ, अझै जागर दिनेछ। र 76 साल तपाईँ हामी सबैको राम्रा मान्छेहरूलाई सपोर्ट गरेर बितोस्, हुन्छ, समृद्ध हुन्छ, किनकि हामी त सुनमा सुतिरहेका छौँ र फलाम चोर्न भौतारिएको मात्रै हो। त्यसकारण 76 सालमा अलिकति सिस्टम बसोस्, सरकारले अलिकति सिस्टम बसाओस् र त्यो सिस्टम तपाईँ हामी सबैले पालना गरौँ, देश पक्कै पनि बन्छ। र 76 सालको पुनः यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै असल सोचौँ, कुरा काटेर नबसौँ, अरूको चियो चर्चो गर्नुभन्दा पनि आफ्नो काममा ध्यान दिउँ र क्रिएटिभ काम गरौँ। तपाईँसँग जुन क्षमता छ त्यो स्वदेशमै प्रयोग गरौँ, स्वदेशकै विकासको लागि, हाम्रै समाज विकासको लागि प्रयोग गरौँ, समय खर्चौँ, पसिना बगाउँ, पक्कै बन्छ देश। र यहाँहरूले माया गरिरहनु भएको छ, यहाँहरूले साथ दिइरहनु भएको छ। सायद यो वर्ष एउटा नयाँ साङ्गीतिक कोसेली आउने तयारी पनि भइरहेको छ। यहाँहरूको साथ र सहयोगको लागि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ र पुनः सुस्वास्थ्य, दीर्घायु र असल बाटोमा लाग्न प्रेरणा मिलोस् तपाईँ हामी सबैलाई र देश समृद्धि, असल समाज निर्माणको लागि तपाईँ, मेरो र सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ र यो भूमिकालाई आत्मसात गर्दै आजैबाट हामीले बाटोमा फोहोरहरू फाल्न छोड्यौँ भने, आजैबाट हामीले अरूलाई गाली गर्ने भन्दा पनि आफै काम गर्न थाल्यौँ भने, आजैबाट असल असल विचारहरू दिमागमा लिएर काम गर्न थाल्यौँ भने, अहिले आजैबाट सामाजिक सञ्जालहरूमा उत्साहका, प्रेरणाका, उमङ्गका र मोटिभेसन हुने कुराहरू पोस्ट गर्न थाल्यौँ भने र असल असल कुरा मात्रै सोच्न थाल्यौँ भने पक्कै देश बन्नेछ। देशमा जुन अराजकता छ, भ्रष्टाचार छ, माफियाहरूले देश चलाइरहेका छन्, यसको खुलेर हामी विरोध गर्न सक्छौँ र विरोध गर्नै पर्छ र राम्रा मान्छेलाई हामीले प्रशंसा गर्नुपर्छ, उत्साह दिनुपर्छ, उमङ्ग दिनुपर्छ, जोस दिनुपर्छ, जाँगर दिनुपर्छ र पछाडिबाट ऐस्टे गऱ्यौँ भने पक्कै पनि देश बनाउनको लागि थोरै मान्छे भए पुग्छ। फेरि पनि यहाँहरू सबैलाई शुभकामना। असल सोचौँ, कुरा नकाटौँ, आफू काम गरौँ, अरूको कुरा काट्नलाई समय बर्बाद नगरौँ र समयले कसैलाई पनि पर्खिँदैन। राम्रो काममा लाग्न सबैलाई, तपाईँ हामी सबैलाई प्रेरणा मिलोस्। धन्यवाद। जय होस्।